यो टेस्टहरूकोमा म फेरि कन्भर्सेसन लगेँ। अब टेस्टहरू गर्दाखेरि कतिवटा हुन्छ नि, अब खाएर गर्ने कि नखाएर गर्ने, बिहान गर्नुपर्ने कि बेलुका गर्नुपर्ने, यो there is lot of confusion यो कुराहरूमा।
हो, हजुर।
त्यसको अराउन्डमा साइन्स के हो या भन्छ यसलाई गर्नुपर्ने प्रोटोकल के हो?
यसमा कस्तो छ भन्दाखेरि it depends on the test, कुन टेस्ट गर्न लागेको हो। तर रुटिन टेस्ट जस्तै अब इमर्जेन्सीमा गयो भने त, अब छाती दुखेर गयो भने त खाए पनि नखाए पनि any time you have to do a test. तर रुटिन स्क्रिनिङ ब्लड टेस्ट गर्दा डायबेटिक हुनुहुन्छ, कार्डियाक इस्युजहरू छ रहेछ भने रुटिनले गर्दाखेरि चाहिँ हामीले चाहिँ एटलिस्ट भनौँ न यो फास्टिङ, ओभरनाइट फास्टिङ प्रिफर गर्छौँ। सो why overnight fasting भनेर पनि I'll share it with you. And अर्को धेरैजनालाई कुरा के आउँछ भन्दा बिहान पानी पिउन मिल्ने कि नमिल्ने, औषधि खान मिल्ने कि नमिल्ने भन्ने कुरा पनि धेरै आउँछ।
अर्को युरिन टेस्टमा पनि बिहान पिसाब फेर्ने कि नफेर्ने बिफोर the test कि त्यो फर्स्ट स्याम्पल नै दिनुपर्ने कुराहरू हो?
फर इक्जाम्पल हो, that also is stress if you don't know about it, होइन।
हो।
अनि कस्तो हुन्छ नि अब यसमा चाहिँ what I would like to, so तिनवटा कुराहरू भन्छु। एउटा चाहिँ how to prepare yourself for accurate lab results भन्नाले ल्याबले त सक्दो आफ्नो एक्युरेट निकाल्न खोजिरहेछ, तर यहाँहरूको दायित्व के हो, how are you helping yourself to get accurate lab results for yourself. अब त्यसमा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट चाहिँ जहिले पनि रुटिन ब्लड टेस्ट गर्नुभन्दा अगाडि चाहिँ प्लिज 2-3 दिन चाहिँ एल्कोहल सेवन गर्ने या पार्टीमा चाहिँ गएको बेला नफारिदिनु होला। किन भन्दाखेरि त्यसले चाहिँ अन्नेसेसरीली ट्राइग्लिसराइड लिपिड प्रोफाइलहरूमा चाहिँ effect गर्छ है।
Oh, I've experienced this so much. Last time नै तपाईँकोमा टेस्ट गर्न आउँदाखेरि I remember it was an all nighter मेरो लागि।
हो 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 हो
2 घन्टा सुतेर टेस्ट गर्न आएको म।
हो
एन्ड लास्ट मिल पनि मेरो 3 कि 4 बजे बिहान खाएको थिएँ मैले।
हो
मेरो TG was like off the roof. अनि लाइक यो त कहिले नभएको कुरा, म फेरि यस्तो एक्सर्साइज गर्ने, डायट गर्ने कुरा, सो त्यो इमिडिएटली कसरी एफेक्ट गर्छ भन्ने थिङ्स लाइक that.
हो हो Yes.
Yeah,
अनि यस्तोमा चाहिँ दुइटा फेरि अर्को अब यसमा के कुरा हुन्छ भन्दाखेरि लाइक your example है त, कस्तो भयो भने अब ट्राइग्लिसराइड हाई आयो, अब दुइटा कुरा हुन्छ। एउटा चाहिँ ओहो हाई आयो भनेर फिजिसियन कहाँ गयो, फिजिसियनले पनि सोध्न बिर्सिन्छ कि तपाईँले के गर्नु, कुन सिचुएसनमा गर्नु, ओहो हाई आयो भनेपछि ठ्याक्क टिजिआर सुरु हुन्छ एउटा।
कुन सिचुएसन कन्डिसन थियो?
So you're taking unnecessarily medications. अर्को कुरा के हुन्छ भन्दाखेरि यत्रो हाई आयो भनेर 1-2 दिन टेन्सन हुन्छ, त्यसपछि अर्को साथीले ए त्यहाँको ल्याबले गल्ती रिपोर्ट दियो कि यताले फेरि अर्कोमा गर्न भन्ने हुन्छ कि, अनि गएर अर्को दिन गएर फेरि अर्कोमा गएपछि अनि नर्मल रिपोर्ट आएपछि then the mistrust towards the lab increases.
हो।
So that is why मैले जहिले के भन्छु भने यो फेरि ट्राइग्लिसराइडै हो कि धेरै जस्तो हो जहिले।
हो, बिगेस्ट फ्लक्चुएट हुने मार्कर नै त्यही हो।
यस। अनि स्पेसल्ली कस्तो हुन्छ नि भोज गएर जस्तै 4-5 जना साथीहरू, अनि हाम्रो भनौँ नेवारी कल्चरमा भोजहरू हुँदाखेरि भोज गऱ्यो अरे, अनि या त्यो मात्र होइन कि कर्पोरेट पनि कहिलेकाहीँ कस्तो हुन्छ भने कर्पोरेट हेल्थ चेकअपलाई आउनुहुन्छ।
ओहो,
अब कर्पोरेट let's चाहिँ मोबाइल कम्पनीको कर्पोरेट ग्यादरिङ छ, सबै नेपाल बाहिरबाट सबै आउँछन्, यहाँ आएपछि and then they have a evening party and then next day they test, सबैको हाई, ल यो ल्याब त खतमै रहेछ भन्नेमा जान्छन् कि।
हो, ट्राइग्लिसराइड, राइट।
So what I do is I always counsel them, किनभने अन्नेसेसरी स्ट्रेस भयो, अन्नेसेसरी औषधि खान पनि पर्ने हुनसक्छ, अन्नेसेसरी ल्याबप्रति मिसट्रस्ट पनि भयो।
हो,
So always 2 to 3 days चाहिँ भोज भतेर नगरेको बेला हुनु पऱ्यो। 24 घन्टा अगाडि चाहिँ एक्सर्साइज, हेभी एक्सर्साइज गर्न पाइएन।
True, and that is something मैले फेरि रिसेन्टली गर्न थालेँ। ट्राइग्लिसराइडको लागि नर्मल रेन्ज कति हो रफली?
It should be lesser than 150 होइन, तर कस्तो हुन्छ भने अब 400को हाराहारी नआइकन चाहिँ औषधि सुरु गरिँदैन। We ask you to take अलिकति चिल्लो कम खानु, फ्याटी फुड कम खाने भन्ने कुरा गरिन्छ। 150 is ideal, त्योभन्दा कम हुनुपर्छ हुन चाहिँ।
मेरो त्यतिखेर चाहिँ बिहान 4 बजे पिज्जा खाएको है, त्यसपछि 2 hours of sleep check गर्दाखेरि it was like 480, 500को अराउन्डमा थियो।
हो
अन्त लाइक this is something कहिले चाहिँ त्यस्तो भएको थिएन।
हो,
अनि सो I was wondering. र अर्को स्लिपको कुरा पनि, so there was a period in मेरो लाइफ अराउन्ड त्यही टाइम, I think तपाईँलाई पनि भनेको थिएँ, मेरो स्लिप राम्रो थिएन, 3 hours, 4 hour, 3 hour, 4 hour, all the markers were off.
yes yes हो,
त्यसपछि I went to a स्लिपको doctor, got it figure out, 6-7 hours continuously हुन थालेपछि मोस्ट अफ the stuff चाहिँ फेरि ब्याक टु नर्मल रेन्जमा पुग्यो।
Yes, sleep is also very important.
8 आवर्स मिनिमम हुनैपर्छ, साउन्ड स्लिप भनिन्छ नि। अनि यो यही 24 आवर्सकै कुरा गर्दाखेरि 24 आवर्स अगाडि चाहिँ you should not have heavy exercise, किनभने कस्तो हुन्छ भन्दाखेरि अर्को दिन चाहिँ हेभी एक्सर्साइज पछि चाहिँ there are so many things that go haywire, up and down.
हो।
अनि स्पेसल्ली चाहिँ पिसाबमा चाहिँ के हुन्छ भने, जस्तै मेरो एक दुईजना साथीहरू सिन्स भनौँ न अब स्कुल टाइमदेखि नै अलिकति स्पोर्ट्स खेलिरहेको भएर I know a bit of all sports. अनि अब जस्तै केटल बेलको स्क्वाट्स गर्दाखेरि अलिक हेभी स्क्वाट्स गरेर अर्को दिन एकजना साथी आउँदाखेरि उहाँको चाहिँ पिसाबमा चाहिँ आरबिसी देखियो, होइन?
ओके।
अब केटा मान्छे पिसाबमा आरबिसी भनेपछि अब के के हुनसक्छ? एउटा त एक्जर्सन भने फिजियोलोजिकली सम्झिने हो भने एक्जर्सनले होला, एक्सर्साइजले होला। त्यो बाहेक चाहिँ अरू के हुन्छ? ढुङ्गा होला, रिनल स्टोन होला, कहिलेकाहीँ पेनफुल ब्लिडिङ छैन रहेछ भने अब युटिआई पनि पेनफुल रहेछ भने युटिआई हुनसक्छ, पेनफुल ब्लिडिङ होइन रहेछ भने चाहिँ क्यान्सरसम्म पनि सोच्नुपर्छ नि त। सो अब कस्तो हुन्छ हेर्नु न, त्यति एउटा सानो कुराले आज चाहिँ हेभी स्क्वाट गरेर आयो, भोलि टेस्ट गर्यो, रातो पिसाब निक्लेपछि unnecessary now you'll be spending 10-15 thousand अरू इन्भेस्टिगेसनलाई।
True.
तर त्यति एउटा याद गरेर चाहिँ 24 घन्टा एक्सर्साइज नगरेर आइदिए भए त्यो खर्च पनि हुँदैन थियो, स्ट्रेस पनि हुँदैन थियो नि।
हो।
So that is why this was something which I advocate. अर्को चाहिँ प्रोटिन पनि।
हो।
एकजना दाई हुनुहुन्छ, he is a very nice motivator in the sense, उहाँ चाहिँ नेपालगञ्जको हुनुहुन्छ। उहाँ चाहिँ जहिले 10 किलोमिटर कुद्नुहुन्छ। He is a very nice physique. बिहान 10 इयर्स, 57को मान्छे, 10 किलोमिटर जहिले पनि कुद्ने। काठमाडौँ आए बेला पनि कुद्नुहुन्थ्यो। कुदेर आएपछि उहाँको चाहिँ पिसाबमा माइक्रो एल्ब्युमिन देखेँ मैले एक दिन। अनि माइक्रो एल्ब्युमिन अलिअलि फ्लक्चुएट भइरहेको। अनि मैले अब I knew that he used to run. अनि मैले दाइ, हिजो पनि कुदेर आयो भने, अँ डाक्टर साहब, हिजो बिहानै 10 किलोमिटर कुदेर आएर अनि पिसाब दिएको भन्नुभयो। त्यसपछि दाइ, यसो गरौँ न, हजुरले अब जहिले कुद्नुपर्छ, एटलिस्ट एक दिन चाहिँ शुक्रबार नकुद्ने, बिहिबार कुदेपछि शुक्रबार र शनिबार ग्याप राखेर चाहिँ टेस्ट गरौँ त भन्दाखेरि उहाँको माइक्रो एल्बुमिन नर्मल आयो।
हो, यो त जिम गर्ने मान्छेहरूको चाहिँ एकदमै त्यो मिसरिडिङ आउँछ जस्तो लाग्छ।
हो, हजुर,
मैले पनि अब रिसेन्टली चाहिँ अब टेस्ट गर्ने बेलामा 2 दिन जस्तो म अफ गर्छु। Most likely Sunday is the best day. Friday workout गर्ने, स्याटरडे वर्कआउट गर्ने, अनि सन्डे जाँदाखेरि मोर एकुरेट रिडिङ आउँछ।
यस, that त्यो चाहिँ याद गर्नै पर्छ। अनि अब त्यो बाहेक चाहिँ अरू चाहिँ there are so many fluctuations which we can talk about later. अनि अर्को चाहिँ how to प्रिपेयरमा चाहिँ त्यसपछि 10देखि 12 घन्टा फास्टिङ चाहियो बिहान
यो मोस्ट केसेसको लागि 10देखि 12 घन्टा
भने बिहान रुटिन चेकअप गर्न आउँदाखेरि 10देखि 12 घन्टा फास्टिङ चाहियो,
ओके, भनेपछि डिनर पछि केही नखाएर आएको राम्रो।
केही नखाएर आएको राम्रो। अनि त्यसपछि ल्याबमा आउनुभन्दा अगाडि चाहिँ, सो why overnight fasting पनि म अहिले भन्छु।
ओके
अनि ल्याबमा आउनुभन्दा अगाडि चाहिँ स्मोक चाहिँ नगरिदिनु होला। If someone smokes, चुरोट खानुहुन्छ भने एक घन्टा चाहिँ चुरोट नखाएको हुनु पऱ्यो, किनभने त्यो चुरोटले पनि एफेक्ट पारिरहेको हुन्छ, ट्राइग्लिसराइडदेखि लिएर क्याटेकोलामिन्सहरूलाई एफेक्ट पारिरहेको हुन्छ।
ओके,
त्यसले गर्दा चुरोट अब छोडेकै राम्रो, तर खानुहुन्छ भने एक घन्टा अगाडि चाहिँ, रगत दिनुभन्दा अगाडि नखाने।
सो जस्तै चुरोटले तपाईँको हार्ट रेट पनि टेम्पोरली बढाउँछ है?
यस, डेफिनेटली। अनि इभन भन्नु मान्छेले कफी त खायो हुन्छ नि, ब्ल्याक कफी भन्छ, त्यसले पनि हुँदैन, किनभने त्यसले पनि ग्लुकोनियोजेनेसिस भएर अलिअलि ग्लुकोज स्पाइक गरिदिन्छ।
हो।
गुलियो नभए पनि, जेरो क्यालोरी भए पनि it will lead to glucose spike. अनि ल्याबमा आइसकेपछि चाहिँ फेरि कहिलेकाहीँ कसैले भन्छन् कि ल्याबमा ए धेरै खर्च गराएर रहेछ, राम्रो बनाएर रहेछ भन्छन्, होइन? Well, that's not for us, that's for you भन्छु कि, फर the patient. किनभने यहाँ आएर स्ट्रेसफुल गनाउने ठाउँमा गएर रगत दिनु पऱ्यो या टोइलेटमा गएर पिसाब फेर्नु पऱ्यो भने कस्तो स्ट्रेस हुन्छ नि। आनन्दको कम्फर्टेबल ठाउँ भयो भने that is helping you to reduce your stress levels. होइन, एकछिन 10 मिनट 15 मिनट बसेर then you go and give your blood. So त्यति गरिदिँदाखेरि चाहिँ you're helping yourself for accurate lab results. अब यसैमा मैले थप्न खोजेँ कि why fasting भन्ने कुरा या फास्टिङ कुन कुन टेस्टलाई, युजली चाहिँ हामीले सुगरलाई गर्छौँ भने ग्लुकोजलाई, अनि अर्को चाहिँ लिपिड प्रोफाइल। लिपिड प्रोफाइलमा चाहिँ अब यहाँ के छ भन्दाखेरि मैले यो भन्न साथै फेरि कार्डियोलोजिस्टहरूले त्यहाँ कमेन्ट गरिहाल्नुहुन्छ कि होइन, नन फास्टिङमा पनि गर्न मिल्छ भनेर धेरैले भन्छन्। Yes, that's fine, we know about it and that's been done. तर कस्तो हुन्छ भन्दाखेरि you do not have control अब about what the patient is having. अब अहिले पाँचवटा पिज्जा खाएर आयो भने त ट्राइग्लिसराइड त 800 पुग्ला नि, होइन? अब अलिकति चिल्लो कम खायो भने कम होला। सो that's why always मेरो हिसाबमा चाहिँ fasting is good, but then if some doctors yeah cardiologist want a non fasting, fasting नगरे पनि हुन्छ भन्नु भने it's up to them, both can be done. तर युजली चाहिँ लिपिड प्रोफाइल र उसलाई नै हो, सुगर ग्लुकोजको लागि। अर्को चाहिँ भाइटामिन B12, uric acid र हर्मोन्सहरूलाई पनि चाहिँ फास्टिङ हुँदा चाहिँ it's always better.
Okay.
So भन्नाले it's preferred, गर्नै पर्छ भन्ने छैन, but fasting is preferred. Now the question comes, why overnight fasting? जस्तै आज सुशान्तजीले बिहान 4 बजीसम्म काम गर्नुभयो, होइन? 4 बजीसम्म काम बिहान, then 10 घन्टा चाहिँ फास्टिङ बसेर अनि बेलुका, सो 4बाट कति भयो हजुरको? 6 भयो, होइन? 6, होइन, 6, 7, 8, 2 बजे आएर 2 पिएममा चाहिँ म फास्टिङमा छु, मेरो रुटिन ब्लड टेस्ट गरिदेऊ भनेर भन्नुभयो भने can the lab do it or not?
2 बजे।
Actually we cannot do it. किन भन्दाखेरि it's said overnight fasting. So fasting भने 10देखि 12 घन्टा। ओभरनाइट किन भन्दाखेरि राति त के हुन्छ त, सुतिन्छ नि त। सो सुत्यो, खाना पनि खाइएन, एक्सर्साइज पनि गरिएन भनेपछि then we look at your basal metabolic, भनौँ न, बेस लाइन हेर्न मिल्यो नि त।
ओके।
नभए त आज रातभरि सुतेको छैन भने ल 4 बजे बिहान उठ्यो, तर दिउँसभरि एक्सर्साइज गरेको छ, जिम गरेको छ, you burn a lot of calories, अनि बेलुका गएर टेस्ट गऱ्यो भने त सुगर भएको मान्छेको नि नदेखाउन सक्छ नि त। So that is why it's always recommended overnight fasting before routine laboratory test.
So just to be safe, best time भनेको मर्निङमै गर्दाखेरि राम्रो, फर्स्ट हाफ अफ the डेमा त्यसो भए।
I would still prefer 7 to 9 AM, किनभने त्यो बेला चाहिँ कस्तो भने धेरै जस्तो जस्तै हर्मोन गर्ने हो भने टेस्टोस्टेरोनको बिहान peak is around 8 to 10 AM.
Okay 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 okay.
So testosterone अब कस्तो हुन्छ भने हेर्नुहोस् है, अब यसैमा पनि it's yeah, so बिहान टेस्टोस्टेरोन बढ्यो, दिउँसो घट्दै जान्छ, होइन?
Lot of variables.
So the same individual, if you have it him tested in the morning, यति रेन्ज आयो भने दिउँसो 2 बजीतिर यो रेन्ज आउन सक्छ कि। अब यो त डायग्नोसिसमै डिफ्रेन्ट हुने भयो नि त। That's why certain टेस्टहरूलाई चाहिँ बिहानै गर्नुपर्छ भन्ने छ। So I would always prefer to be fasting and most if possible 7 to 9 in the morning.
So यो यसमा टाइम इम्पोर्टेन्ट हो कि डिफ्रेन्स इम्पोर्टेन्ट हो? Let's say for example most मान्छेहरूको 8देखि मानौँ 6 बजीसम्म या 10 बजी 6 बजीसम्म सुत्ने बानी छ। त्यो बेलामा चाहिँ उहाँहरूको उठेको 1 आवर पछि होइन 7। So for someone like me जसले चाहिँ 2 बजे सुत्छ अनि I wake up at 9 or 10 भनेपछि त्यो 6 बजे उठ्ने मान्छेको लागि 7देखि 9को टाइम र म लेट सुतेर 9 बजीतिर उठ्ने मान्छेको लागि त्यो 10-11 बजेको टाइम सिमिलर हो कि like there something about circadian rhythm and lot of other things?
Yes, यसमा मैले ठ्याक्कै चाहिँ भन्न सकिनँ, बट then logically यसो हेर्ने हो भने चाहिँ भन स्लिप आवर्स त पुग्यो, होइन?
सक्यो।
So you're resting, you're not eating, you're on fasting, but then there may be something linked with the circadian rhythm, which is like अँध्यारो भएपछि सुत्ने, उज्यालो भएपछि उठ्ने।
Right राइट।
So that may have an influence, होइन? अनि अर्को चाहिँ जुन टेस्टोस्टेरोन, it's an hormone. अब जस्तै थाइरोइड भनौँ न, थाइरोइड बिहान 2 बजे पिक हुन्छ, अनि यसरी घट्दै जान्छ, अनि फेरि बेलुका 5-6 बजेपछि फेरि बढ्दै गएपछि अनि फेरि 2 बजेको पिकमा पुग्छ बिहान। सो that same individual एक एक घन्टामा टेस्ट गर्नुभयो भने डिफ्रेन्ट रिपोर्ट आउँछ। सो that's why युनिफर्मिटीको लागि चाहिँ I always recommend, जस्तै त्यो बुझिहाल्नुभयो नि, एउटा ग्राफमा 7 to 9 जहिले यहाँ पर्छ भने always if you do your test at 7 to 9, you tend to त्यो बायोलोजिकल भेरिएसन छ नि, जुन चाहिँ बिहान 2 बजी यति हाई, यो बेला अलिक कम, त्यो बायोलोजिकल भेरिएसनलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
हो।
सो that's why सक्दो चाहिँ रुटिन टेस्ट चाहिँ 7 to 9 is the best.